नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
नेकपा सचिवालय बैठक बुधबार पुनः बस्ने गरी स्थगित। वरिष्ठ नेता माधव नेपालको लिखित असहमति पत्र दर्ज, आज छलफल हुन सकेन।
भातृ संगठनमा उमेर हद लगाएसँगै कंग्रेसभित्र विवाद सुरु। देउवा पक्षले नेविसंघको अधिवेशन हुन नदिने षड्यन्त्र गरेको पौडेल पक्षको आरोप।
चाडपर्व नजिकैसँगै उपत्यका भित्रिने कलङ्की नागढुङ्गा नाकामा जाम बढ्यो। 30 मिनेटको बाटो पार गर्न 2 घण्टा लाग्यो। सडक विस्तार कार्य अस्तव्यस्त।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुई अमेरिकी अर्थशास्त्रीलाई जलवायु परिवर्तन र प्रविधिगत नवीनतालाई अर्थशास्त्रसँग जोड्ने विषय छनौटमा।
र लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र भ्यालेन्सिया बराबरीमा रोकिए। सेल्टा भिगोलाई 2-1 ले हराउँदै सेभिल्ला अङ्क तालिकाको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टीभित्रको विवादले औपचारिक प्रवेश पाएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले सचिवालय बैठकमा लिखित असहमति पत्र दर्ज गराएपछि विवादले औपचारिकता पाएको हो, जसको निरूपणका लागि भन्दै नेकपाले बुधबार सचिवालय बैठक पुनः बोलाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी सचिवालय बैठकमा आफ्नो लिखित असहमति पत्र दर्ता गराएका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले एकलौटी निर्णय गरेको भन्दै वरिष्ठ नेता नेपालले सार्वजनिक आलोचना गर्दै निर्णय नमान्ने घोषणा गरेका थिए। अध्यक्षद्वय ओली र दाहाल विदेश रहेका बेला महासचिव विष्णु पौडेललाई असहमति पत्र बुझाई सार्वजनिक असन्तुष्टि व्यक्त गरेका नेपालले सोमबार सचिवालय बैठकमा असहमति पत्रलाई औपचारिक रूपमा दर्ज गराएका छन्। यो सँगै नेकपाको आन्तरिक विवादले औपचारिकता पाएको छ। नेता नेपालको असहमति र पार्टीको असन्तुष्टिबारे बुधबार मात्रै छलफल हुने गरी नेकपाले कार्यसूची पनि तयार पारेको छ।
एजेन्डाहरूको बारेमा अर्को बैठकमा छलफल गर्ने गरी 24 गते 8 बजे बिहान सचिवालयको बैठक बस्ने र त्यसैले अरू एजेन्डाको बारेमा छलफल गर्ने र स्थायी समितिको बैठक तय गर्ने समाधान।
प्रदेश इन्चार्ज, सह इन्चार्ज र अध्यक्ष तथा सचिव मनोनयनप्रति वरिष्ठ नेता नेपालले असन्तुष्टि जनाउँदै आएका छन्। नेता नेपालले सचिवालयबाट नभई स्थायी कमिटीबाट पार्टीका हरेक निर्णय पारित गर्नुपर्ने, मापदण्डका आधारमा तल्लो तहमा नेतृत्व चयन गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। नेपाल पक्षी नेताहरूले सचिवालयले यसअघि प्रदेश नेतृत्वमा गरिएको नियुक्ति सच्चिनुपर्ने र जिल्ला नेतृत्वमा वरिष्ठताका आधारमा मात्र जिम्मेवारी दिनुपर्ने माग राख्दै आएको छ।
यो कुनै विवाद होइन, विधिको कुरा हो। हामीले व्यक्ति होइन विधिको कुरा गरिरहेछौँ। विधि पालना गर्दिन भनेर पार्टीको नेतृत्वले कसरी भन्न सक्छ? त्यसकारण आजसम्म विधि मिचिएका कुराहरू छन्, मिचिएका देखिएका छन्। जहाँ विधि मिलेको छ त्यसमा समस्या पर्दैन, नमिलेको ठाउँमा मिलाइनेछ, नेताहरूले मिलाउनुहुन्छ, मिलाउँदिन भन्न नै उहाँहरूले पाउनुहुन्न।
पार्टी विधान अनुसार पार्टीको आधिकारिक निर्णय केन्द्रीय समितिको बैठक नभएको अवस्थामा स्थायी कमिटी बैठकले मात्र गर्न सक्ने वरिष्ठ नेता नेपालको दावी छ। साथै सोमबारको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा गरेको प्रतिनिधित्व, अर्का अध्यक्ष पुष्पकमल दाहालले चीन भ्रमण र वरिष्ठ नेता नेपाल तथा प्रवक्ता श्रेष्ठको चीन भ्रमण र त्यहाँ भएको छलफलबारे पार्टीलाई जानकारी गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
भ्रातृ संगठन नेविसंघको आसन्न अधिवेशनदेखि 32 वर्षे उमेर हद लगाउने काङ्ग्रेसको निर्णयले पार्टीमा विवाद सुरु भएको छ। 32 वर्षे उमेर हद लगाउने निर्णयकै विरुद्ध असहमति दर्ज गरेका वरिष्ठ नेताहरूसँगै अन्य नेताहरूले समेत देउवा पक्षले अधिवेशन हुनै नदिने चलखेलमा लागेको आरोप लगाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
आगामी कार्तिकका लागि तय भएको काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको नेता बन्न 32 वर्षभन्दा कम उमेरको हुनुपर्ने निर्णय गरेको काङ्ग्रेसमा त्यही निर्णयलाई लिएर विवाद सुरु भएको छ। 32 वर्ष उमेर हद लगाउने निर्णयमा लिखित असहमति दर्ज गरेका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले नेविसंघको विधानबारे छलफल गर्न माग गरेका थिए। तर सभापति शेरबहादुर देउवा सहित महामन्त्री डाक्टर शशाङ्क कोइरालाको समेत सहमतिमा नेविसंघको आसन्न अधिवेशनमा 32 वर्ष उमेर हद कायम गर्ने निर्णय भएको हो।
मलाई आश्चर्य लागिरहेछ किन नोट अफ डिसेन्ट वरिष्ठ नेता लगायत अन्य नेताहरूले गर्नुभयो। यो नोट अफ डिसेन्ट लेख्नु पनि विषय नै थिएन। उहाँहरू सबै वरिष्ठ नेता लगायत सबैको सहमतिमा 2 वर्ष अगाडि नै 32 वर्ष 12औं नेपाल विद्यार्थी सङ्घको महाधिवेशनदेखि कार्यान्वयन हुने भनेर विधानमै व्यवस्था भयो। सबैको सहमतिमा सबैले चाहिन्छ भनेर चाहिँ त्यो व्यवस्था गरियो र त्यो चाहिँ विद्यार्थी नेताहरूलाई पनि थाहा छ, निर्वाचित भएर अहिले जुन नेविसङ्घ चलाइराखेकाहरूलाई पनि थाहा छ।
तर नेविसंघका पूर्व अध्यक्ष समेत रहेका केन्द्रीय सदस्य प्रदीप पौडेलले भने विद्यार्थी संगठनमाथि मातृ पार्टीले हस्तक्षेप गरेको आरोप लगाएका छन्। उनले विद्यार्थी संघले आफ्नो विधान आफै बनाउने भए पनि पार्टीले हस्तक्षेप गरी विधान पारित गरेको भन्दै 32 वर्ष उमेर पुगेका विद्यार्थी नेताको भूमिका के हुने भन्ने निर्णय गर्न समेत माग गरेका छन्।
हिजो बैठकमा पनि यो निर्णयबाट अब अधिवेशन हुँदैन, यो अधिवेशन अनिश्चित गराउनका लागि यसो गरिएको हो कि के हो भनेर म आफैले पनि प्रश्न गरेको हुँ। अब त अधिवेशन त कसरी हुन्छ त? अब यो समितिको म्याद 2 वर्ष पुगेर 3 महिना थप गरिसकेका छ। त्यो 3 महिना थप गरेको समय मङ्सिर 2 गते सकिन्छ। मङ्सिर 2 गतेपछि यसैको निरन्तरता हुनै सक्दैन। किन हुन सक्दैन भने 32 वर्ष भनेर विधानमा व्यवस्था गरिसकियो हैन। 32 वर्ष भनेर व्यवस्था गरिसकेको विधान कार्यान्वयन गर्नका निम्ति फेरि चाहिँ 32 वर्ष कटेको अध्यक्ष र महामन्त्री त हुन सक्दैन। त्यसैले यो विधान कार्यान्वयनमा लिएर गएपछि यो समिति अनिवार्य रूपमा हटाउनु पर्ने हुन्छ। अनि यो समितिले कुनै पनि हालतमा यो छोटो समयमा अधिवेशन गर्न सक्दैन।
केही विद्यार्थी नेताहरूले भने विद्यार्थीको अधिवेशनमा उमेर हद लगाउने नेतृत्वले पार्टीमा समेत उमेर हद लगाउन माग गरेका छन्। अर्कोतर्फ उमेर हद लगाउने निर्णयका कारण नेविसंघको आसन्न महाधिवेशन हुने नहुने अन्यल बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी नेपालको नेतृत्व व्यवस्थापनको सवालमा झनै पेचिलो बन्दै गएको छ। कार्यकर्ताले अध्यक्ष मण्डल विघटन गर्न माग गरिरहेका बेला महाधिवेशनपछि पनि हालको जस्तै अध्यक्ष मण्डल कायम राख्ने गरी विधान तयार पारिएपछि राजपा नेपाल झन भद्रगोल हुने अवस्थामा पुगेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
तत्कालीन 6 मधेसवादी दल एकीकरण भई बनेको राष्ट्रिय जनता पार्टी नेपालको नेतृत्वको विषय झनै पेचिलो बनेको छ। महाधिवेशनपछि पनि अध्यक्ष मण्डल प्रणालीमा जाने निर्णय गरेपछि राजपा झनै अव्यवस्थित हुने अवस्था सिर्जना भएको हो। विक्रमसम्म 2074 वैशाख 7 गते गठन भएको राजपा नेपालमा अहिले 6 जना अध्यक्ष रहेका छन्। राजपाले असौज 15 गते निर्वाचन आयोगलाई बुझाएको विधानको धारा 31 को उपधारा 12 मा अध्यक्ष मण्डल राख्ने उल्लेख गरिएको छ। महाधिवेशनसम्मका लागि अन्तरिम विधान तयार पार्न बसेको अध्यक्ष मण्डलको बैठकले सो निर्णय गरेको थियो। मधेसवादी दलहरूले मधेसको सवालमा केही गर्न नसकेको आरोप लागिरहँदा विश्लेषकहरूले भने मधेसवादी दल मधेसी जनताको नाममा आफ्नो व्यापार गरेको तर्क गर्छन्।
हेर्नुहोस्, म चाहिँ सुरुदेखि नै प्रश्न छु कि मधेस केन्द्रित दलका नेताहरू मधेसी जनताका लागि राजनीति गर्दैनन्, मधेसी जनताको नाउँमा राजनीति गर्छन्। तपाईँ हेर्नुभयो भने यो नेपालको कार्यपालिकामा, पत्रकारितामा, न्यायपालिकामा मधेसीहरूको पहुँच, पकड र प्रभावको बारेमा यिनीहरू कहिले चिन्तन गर्दैनन्। यिनीहरूको चिन्ताको विषय एउटा मात्र के हुन्छ भने विधायिकाभित्र आफ्नो स्थान कसरी बलियो बनाउने, सरकारभित्र आफ्नो स्थान कसरी बलियो बनाउने, आफ्नो घर परिवारका मान्छेहरूलाई कसरी ठाउँमा राखिराख्ने, विभिन्न खालको ठेक्कापट्टाहरू, विभिन्न ट्रस्टका नाउँमा पैसाहरू कसरी उठाउने, अर्थात् नाफामूलक मधेसको राजनीति सेवामूलक नभएर नाफामूलक भयो भन्ने खालको मेरो आफ्नो बुझाइ हो।
राजपाको अन्तरिम विधान अनुसार पार्टीको 6वटा तल्लो समिति रहनेछ। वडा कार्य समिति, गाउँपालिका कार्य समिति, नगरपालिका कार्य समिति, प्रदेशसभा निर्वाचन क्षेत्रीय कार्य समिति, संसदीय निर्वाचन क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समिति रहने राजपाले जनाएको छ। जसमा प्रत्येक कार्य समितिमा एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना सचिव, दुईजना सहसचिव र एकजना कोषाध्यक्ष सहितका सदस्यहरूको व्यवस्था गरिएको छ। तर केन्द्र संरचना भने नेताहरूको व्यक्तिगत स्वार्थका कारण झनै अस्तव्यस्त भइरहेको छ।
संशोधन गरेर अहिले हामीले जिल्लामा पठाए, के अरे जिल्लासम्मको निर्वाचनको लागि पठाएका छौँ, प्रतिनिधि तोक्नेसम्म पठाएका छौँ। र मेरो मान्यता के रह्यो भने पूर्ण विधान चाहिँ पठाउँ, केन्द्र समितिको पनि तय गरौँ, अध्यक्ष मण्डल नरहने कुरा छ, मेरो प्रस्तावै हो। अध्यक्ष मण्डल अब नयाँ जुन विधान बन्छ केन्द्र कमिटी त्यहाँ रहँदैन, प्रदेशमा पनि एउटै अध्यक्ष हुन्छ, केन्द्रमा पनि एउटै रहन्छ। अन्य अध्यक्षहरूको कसरी व्यवस्थापन गर्ने यसको लागि एउटा उच्चस्तरीय निर्देशन समिति बनाऊँ, यो प्रस्तावै गरेको हो। र साथीहरूले के भन्नुभयो अध्यक्ष मण्डलमा, अहिले जिल्लासम्म पठाऊ, पछि चाहिँ प्रदेश र केन्द्रको पठाउने, पठाउँदाखेरि जुन विधान दर्ता छ र त्यही विधानको कुरा नै गएको छ।
त्यसमा संशोधनमा 5-7 वटा कुराहरू 22 धाराहरू अहिले हामीले राखेका छौँ। भनेको त पुरानै कुराको नयाँ कुरा त हामीले गरेका छैनौँ।
पार्टी एकीकरणका बेला सामूहिक नेतृत्व दिने र चक्रिय प्रणालीद्वारा पार्टी सञ्चालन गर्ने सहमति भए पनि अहिले राजपाले उक्त सहमति कार्यान्वयन गर्न सकेको छैन। सहमति अनुसार अध्यक्ष मण्डलको अध्यक्षता प्रत्येक अध्यक्षले 2-2 महिनामा पालैपालो गर्ने भनी निर्णय गरिएको थियो। त्यस्तै महाधिवेशनपछि अध्यक्ष मण्डलीय प्रणाली अन्त्य गर्ने साझेदारी भएको थियो। तर उक्त सहमति र कार्यकर्ताको भावना विपरीत अहिले मधेसवादी दलहरूले व्यक्तिगत स्वार्थ अनुकूलको विधान तयार पारेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
राष्ट्रिय जनता पार्टीले संविधान संशोधन सहितका माग तत्काल पूरा नगरिए समर्थन फिर्ता लिने भन्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। राजपाले आज देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको हो। राजपाले संविधान संशोधन, आन्दोलनकारीमाथिको झुटो मुद्दा फिर्ता, बन्दीको रिहाई, सांसद रेशमलाल चौधरीको रिहाई, शान्ति सुरक्षाको ग्यारेन्टी सहितका माग तत्काल पूरा नगरिए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 2 का अध्यक्ष प्रभु शाहले प्रदेशमा एउटै संसदीय दल बनाउने तयारी भइरहेको बताउनु भएको छ। आज जनकपुरमा भएको पत्रकार भेटको क्रममा अध्यक्ष शाहले देशको संसदीय दलदेखि ब्युरो कार्यालयहरूको स्थापना र जिल्ला कमिटीहरूको टुङ्गो लगाउने गृह कार्य थालिएको समेत बताउनुभयो।
प्रदेश नंबर 2 के संसदीय दल एकटा बनावे के निर्णय कैले छी हमसब। बीच के काम करे के लेल जिला से निचला कमिटी सबके एकीकरण करे के लेल दुनू कार्यालय, जो हरेक जिला में दू दू गोटा कार्यालय है, एकटा कार्यालय बनावे के लेल र सब विवरण सब संकलन करे के लेल एकटा कार्यदल बनैले छी हमसब।
प्रादेशिक मुकाम जनकपुरमा आइतबार सम्पन्न बैठकले कार्तिक 6 गते जनकपुर धाममा अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल सहितको उपस्थितिमा पार्टीले शुभकामना आदान प्रदान गर्ने र प्रादेशिक कार्यालयको समुद्घाटन समेत हुने उहाँले बताउनुभयो। नेता शाहले पार्टी एक भइसकेको भए पनि जिल्लामा एकताको सुगन्ध फैलन नसकेकोतर्फ प्रदेशले जिम्मेवारी पाएकोले नेतृत्व सचेत रहेको बताउनुभयो। यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 2 का इन्चार्ज सत्यनारायण मण्डलले प्रदेश सरकारका मुख्यमन्त्री मोहम्मद लालबाबु राउत निरीह रहेको र सरकार उनले नभई अरू कसैले चलाइरहेको दावी गरेका छन्। केही दिन अघि प्रदेश कमिटिको जिम्मेवारी पाएका मण्डलले बजेट बनाउनु अघि सभामुखको अध्यक्षतामा भएको सर्वदलीय सहमतिलाई लत्याउँदै सरकारले रातो किताबमा बजेट ल्याएको र आफूहरूले त्यसबारे प्रश्न गर्दा मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले खुदा कसम यस्तो बजेट कसरी आयो भनेर आश्चर्य प्रकट गरेको खुलासा गर्नुभयो।
काल्हि हम सब जब सब दल के नेता सब बैठलिए, मुख्यमंत्री बैठलखिन, अर्थमंत्री बैठलखिन, मुख्यमंत्री एतेक निरीह छै। अब कोनो दिना हम क्वेश्चन करबै हाउस में
मोटर चलाइ छै तहिना पानी।
जे अपने काल्हि जे सबके सामने में सभामुख के अध्यक्षता में की कहै छै, जब ओहिठाम सर्वदलीय बैठक बैठले तो हमको भी पता नहीं है खुदा कसम कि बजट कैसे बना। हम जो 20-25 ठो योजना दिए हमारे किसी सांसद का वो भी लागू नहीं हुआ। अब बतायल जाओ ई सरकार के चला रहल छै, ई बजट के बनल।
कार्यकर्ता पाल्ने गरी आफ्नो अनुकूलको क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको उहाँको आरोप छ। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको परिवारलाई न्याय दिनुपर्ने भन्दै आज काठमाडौँको माइतीघर मण्डलामा आम नागरिक भेला सहितको प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीहरूले थाल र चम्चा बजाएर पन्तको परिवारलाई न्याय दिन सरकारको ध्यान आकर्षण गराए। सरकारले निर्मला सहितका धेरैलाई न्याय दिने प्रक्रियामा कान नसुनेको जस्तो देखिएकाले थाल ठटाएर सरकारलाई जगाउनु परेको उनीहरूले बताएका छन्। बलात्कारपछि हत्या भएको 2 महिना नाग्दा पनि न्याय नपाएकी कञ्चनपुरकी 13 वर्षकी बालिका पन्तको न्यायका लागि दिनहुँ आन्दोलनहरू भइरहेका छन्। उक्त घटनाको अनुसन्धानका लागि विभिन्न समिति बने पनि अहिलेसम्म दोषी भने पत्ता लाग्न सकेको छैन। निर्मला पन्त हत्या घटनाको छानबिन गर्न गठित समितिको प्रतिवेदन गृह मन्त्रालयले आइतबार सार्वजनिक गरेको थियो। त्यसमा पनि स्पष्ट दोषी किटान भने हुन सकेको छैन। समाचारमा एकैछिन विश्राम, विश्रामपछि चाडपर्व नजिकैसँगै उपत्यकाभित्र नै कलङ्की नागढुङ्गा नाकामा जाम बढ्यो। 30 मिनेटको बाटो पार गर्न 2 घण्टा लाग्यो। सडक विस्तार कार्य अस्तव्यस्त।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुई अमेरिकी अर्थशास्त्रीलाई जलवायु परिवर्तन र प्रविधिगत नवीनतालाई अर्थशास्त्रसँग जोड्ने विषय छनौटमा। र लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र भ्यालेन्सिया बराबरीमा रोकिए। सेल्टा भिगोलाई 2-1 ले हराउँदै सेभिला अङ्क तालिकाको शीर्ष स्थानमा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अलपत्र अवस्थामा रहेको कलङ्की नागढुङ्गा विस्तारको कामले राजधानी काठमाडौँ उपत्यका भित्रिने तथा बाहिरिने सवारी साधन जाममा पर्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। लामो समयको प्रतीक्षापछि सञ्चालनमा आएको नेपालको पहिलो एकमात्र अन्डरपास पनि सञ्चालन भएको केही दिनमै बन्द भएपछि समस्या झन विकराल बनेको हो। सरस्वती बस्नेतको रिपोर्ट।
उपत्यकाको मुख्य नाकाको रूपमा रहेको कलङ्की नागढुङ्गा सडक खण्डमा सडक विभागले काम सहज बनाउन भन्दै गत सातादेखि रातिको समयमा दुवैतर्फ सवारी साधन रोकेर मर्मत थालेको छ। यसले सवारी साधन लामो जाममा बस्न बाध्य छन्। यससँगै नजिकिँदो चाडपर्वका अवसरमा किनमेलका लागि निस्किने सवारीले नाका र उपत्यकाका मुख्य व्यापारिक केन्द्र आसपासका सडकमा सवारी आवागमन अस्तव्यस्त भएको छ। सवारी जामका कारण 30 मिनेटको बाटो 2 घण्टा लगाएर पार गर्नुपर्ने अवस्था छ। हिँडेर जान एक त सडक पेटी छैनन्, अर्को धुलो र धुवाका कारण सर्वसाधारण आजित भएका छन्।
बिहान 9 बजी निस्केर मान्छे रत्नपार्कतिर काम परेर गयो भने 12-1 बज्छ पुग्दा धुलो उस्तै छ। बाटो बनाउन लागेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म खै सम्पन्न भएको छैन। यो जाम यस्तो पर्छ कि यसलाई मानौँ हामी अब यहाँबाट कलङ्की कति नै छ र, अब हिँडेर जाने भने आधा घन्टा लाग्दैन, तर त्यो आधा घन्टा हिँडेर जाउँ पनि सम्भव छैन। धुलो बाटोमा धुलो नहुने ठाउँ एक ठाउँ छैन, धेरै नै सास्ती छ।
यसले गर्दाखेरि कतिको लस यो देशले बेहोरिरहेको छ, गाडीहरू कति चाँडै थोत्रो भइरहेको छ, मान्छेहरूको टाइम कति लस भइरहेको छ, समयमा मान्छेहरू पुग्न सकेका छैनन्, धुलो धुवाले मान्छेलाई कतिको असर स्वास्थ्यमा असर गरिरहेको छ। यो सरकारलाई लाज लाग्न पर्ने कुरो हो। लाज र शरम नभएको सरकार। यो बाटोमा चाहिँ सरकारका सबै मन्त्रीहरू यो बाटोमा दिनको एकचोटि या दुईचोटि हिँड्नुन्, इभन प्रधानमन्त्री केपी ओलीजी पनि।
यता लामो समयको प्रतीक्षापछि सञ्चालनमा आएको नेपालको पहिलो एकमात्र अन्डरपास सडक पनि सञ्चालनको केही दिनमै बन्द भएपछि समस्या अझ विकराल बनेको छ। यसले जामलाई बढाएको भन्दै खुलाउने पहल भने भइरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
कलङ्की र नागढुङ्गाको सडकको सर्भिस ट्र्याकलाई अहिले मर्मत भइरहेको छ र त्यसमा दुई लेन सहजै चल्न सक्छ र सम्भवतः भोलि पर्सिसम्ममै पनि आयो कलङ्कीको पास जुन बाइपास बनाएको छ, अन्डर पास बनाएको छ, यो चाहिँ खोल्ने उहाँहरूले चाइनिजले खोल्ने कुरो गरेको छ। अन्डर पास खोल्ने बित्तिकै पनि सहज हुन सक्छ।
महाशाखाका अनुसार चाडपर्व नजिकिएसँगै उपत्यकाका विभिन्न नाका भएर बाहिरिने सवारी र यात्रुको संख्या बढ्दै गएको छ। नागढुङ्गा नाकाबाट देशका 68 जिल्लाबाट राजधानी भित्रिने सवारी राति 8 बजेपछि रोकिन्छन्। रातभरि थुप्रिएको गाडीको जाम नै लामो हुने र ओभरटेक गर्न चालकले विपरीत लेनमा गाडी गुडाइदिँदा जाम झन बढ्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दशैं तिहारका कारण दैनिक 2000 भन्दा बढी ठूला ढुवानी साधन राजधानी प्रवेश गर्छन्। भारतीय मालवाहक सवारी साधन कम्तीमा 18 चक्केदेखि 22 चक्केसम्म राजधानी भित्रिन्छन्। यिनले पनि राजमार्गमा अवरोध सिर्जना गरेको छ। चाडपर्वको समयमा सवारी जाम नियन्त्रण गर्न नियमितको तुलनामा दोब्बर थप ट्राफिक प्रहरी परिचालन गरिएको महाशाखाले जनाएको छ। तर आउँदो 24 गतेदेखि असोज 31 सम्म ठूला सवारी साधन, लरी तथा कन्टेनरलाई भने यो सडक खण्डमा गुड्न प्रतिबन्ध लगाइएका कारण आवागमन सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैं नजिकिँदै जाँदा सवारी जामले पारेको शास्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गाडीको चाप पनि धेरै भएर हो, बाटो बन्दैछ, निर्माण हुँदैछ, निर्माण भएको कारणले गर्दा नि यो सरकारले चाहिँ खास सरकारले वास्ता पनि गर्दैन, काम पनि भइरहेको छैन। ठेकेदारको गडबडीले हो कि सरकारको गडबडीले हो यो।
बिरामी लिएर आएको तपाईँको अब यहाँ सतङ्गुलबाट यहाँ आउन 1 घन्टा लाग्यो। दुःख भने यही हो। बिहान बरु उता नागढुङ्गाभन्दा उता नौबिसीतिर चाहिँ जाम छैन, सजिलो छ, यहीँ बढी जाम छ।
धेरै शास्ति भोग्नु परेको छ, पुग्ने ठाउँमा समय पुग्न पाएको छैन होइन। सडकमा यस्तो धुलो उडी छ है जताततै। यही त हो नि, सरकारले अब पिच गर्दैन समयमा है, पिच गरे पनि एक वर्ष पनि टिक्दैन।
जामको कारणले उता धुवा धुलो बनाउने, अब भने बेला झट्टै हिँड्न पाइँदैन, बाटो काट्न सकिँदैन, अब भने बेला पुग्न पाइँदैन ठाउँमा, त्यही हो समस्या।
गाडी नपाउँदा झन् अलि अब रात पर्छ होइन, समस्या नै हुन्छ नि, हामी मान्छेलाई झन् गाह्रो हुन्छ। एकछिनको ढिला हुनाले कति ऊ हुन्छ नि, समस्या धेरै हुन्छ।
मेन्टेनेन्स नगर्नु सरकारीको र ठेकदारको लापरवाही हो। धुलो धुवाँ रुगा खोकी महाशास्ति जाममा चेकपोस्टबाट काठमाडौँ यहाँ आउनलाई, कलङ्की आउनलाई 2.5 घन्टा 3 घन्टासम्म लाग्छ।
यो गाडी रोकिने, आवजात बन्द हुने, यो कति भन्नै सकिने छैन। असाध्यै पीडा छ तपाईँको। हेर्नुहोस्, सरकारै छ जस्तो छैन नि, बहुमतको 2/3 बहुमतको सरकार भनिन्छ होइन, तर सरकारको उपस्थिति हेर्नु नि, देख्नु पनि न्यून छ नि। खोइ कानुन छ, कार्यान्वयन छैन।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
राष्ट्रिय किसान आयोगले योगदानमा आधारित किसान पेन्सन कार्यक्रमको कार्यविधि तय गरेको जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन कार्यान्वयन गर्न पेन्सन कार्यक्रमको कार्यविधि तयार गरेको जनाएको हो। कार्यविधिभित्र मुख्य रूपमा किसानका वर्गीकरण, परिचय पत्र वितरण तथा योगदानमा आधारित पेन्सन सहुलियत सम्बन्धी व्यवस्था रहेको बताइएको छ। त्यस्तै पेन्सन कार्यक्रमभित्र मुख्यतया किसानलाई सहुलियत रूपमा मल, बिउ बिजन, नगद अनुदान, बीमा जस्ता क्षेत्रलाई सम्बोधन हुने आयोगको भनाइ छ। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले किसानलाई परिचय पत्र वितरणपछि के कस्ता सुविधा प्राप्त गर्न सक्छन् भन्ने विषयलाई कार्यविधाले सम्बोधन गरेको जानकारी दिनुभयो।
हामी यहीँ छौँ, तर अहिले यति धेरै आएको छ कि राज्यलाई, राज्यमा बस्नेहरू, राज्यको नेतृत्व गर्नेहरूलाई पनि अब यो दिशातिर नगइकन सुखै नपाउने स्थिति चाहिँ अब त्यसमा।
आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित सुपर जोन कार्यक्रमको स्थलगत अवलोकन गरी थप सुधारका लागि सुझाव दिएको छ भने उखु उत्पादन किसान र चिनी उद्योग व्यवसाय बीच चिनीको मूल्य निर्धारण गर्न समन्वय गरेको जनाएको छ। त्यस्तै किसानलाई मल, बिउ बिजन सहज रूपमा उपलब्ध गराउन समन्वय गरेको, कृषि बीमा पहुँच ग्रामीण तहसम्म पुर्याउने लगायतका कार्य सम्पादन गरेको जनाएको छ। राष्ट्रिय किसान आयोगको 2073 माघ 6 गते गठन गरिएको थियो।
कपासमा मुलुकलाई आत्मनिर्भर बनाउने उद्देश्यले बाँकेको खजुरामा स्थापना भएको कपास विकास समिति सङ्कटमा परेको छ। 4 वर्षदेखि उत्पादित 5 करोड बराबरको कपास बिक्री मात्र भएको छैन, कपास प्रशोधनका लागि आवश्यक पर्ने अत्याधुनिक मेसिन समेत प्रयोगविहीन हुँदा समिति सङ्कटमा परेको हो। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
बाँकेको खजुरा स्थित कपास विकास समिति उत्पादित कपास बिक्री नहुँदा सङ्कटमा परेको छ। कपास मुलुकलाई आत्मनिर्भर बनाउने उद्देश्यले विक्रमसम्म 2037 सालमा स्थापना भएको समिति कपास बिक्री नहुँदा सङ्कटमा परेको हो। समितिका अनुसार 2071 सालदेखि बाँके, बर्दिया र दाङमा उत्पादन गरी प्रशोधन गरिएको कपास गोदाममा स्टक छ। समिति हाल 4 वर्षदेखि उत्पादित 5 करोड बराबरको 213 मेट्रिक टन कपास बिक्री नभएर थन्किएको छ। कपास बिक्री नहुँदा साथै कच्चा पदार्थको अभावमा एसियाली विकास बैंकको सहयोगमा बनेका 8वटा आधुनिक गोदाम र 5वटा प्रशोधन गर्ने मेसिन प्रयोगविहीन भएका छन्। बुटवल धागो र हेटौँडा कपडा उद्योगले कपास खपत गर्ने गरेको भए पनि हाल दुवै उद्योग बन्द भएपछि कपास बिक्री हुन छाडेको कपास विकास समिति केन्द्रीय कार्यालय खजुराले जनाएको छ।
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङमा 5 जिल्लामा चाहिँ पकेट एरियामा कपास उत्पादन गर्ने र यसले बुटवल धागोलाई दिने धागो बनाउने बुटवलले र हेटौँडा कपडाले कपडा उद्योग बनाउने, त्यो कपडा बनाउने त्यो च्यानल थियो एउटा। अनि त्यो च्यानल अनुसार चाहिँ कपास यहाँ उत्पादन हुन्थ्यो, प्रत्येक वर्ष बिक्री हुन्थ्यो, जान्थ्यो। अब अहिले चाहिँ ती दुईटा उद्योगहरू अब नभएको हुनाले बिक्रीमा चाहिँ ठुलो समस्या, त्यो मुख्य कारण चाहिँ त्यो हो।
बाँके, बर्दिया र दाङमा हाल 470 किसानले 110 हेक्टरमा कपास खेती गर्दै आएका छन्। समितिले कपास खेती विस्तारका लागि बिउ, विषादी र स्प्रे ट्याङ्की लगायतमा 50% अनुदान दिँदै आएको छ। समिति सङ्कटमा परेपछि कपास खेती गरेर जीविकोपार्जन गर्दै आएका किसानहरू पनि थप चिन्तित बनेका छन्।
हेर्नुहोस्, हाम्रो गरिखाने भनेको यही कपास लगाएर यसैबाट आएको पैसाले हामी भात पनि खाने पायो, सुत्नु पनि पायो, हर चिज पायो हेर्नुहोस्। र यो चिजलाई राज्यले हेर्नुपर्छ हेर्नुहोस्, राज्यले हेर्नु पर्यो नि, मतलबै छैन कसैलाई। यहाँ हामी यति चिन्तित छौँ हेर्नुहोस्, यो चिज गयो भने हामी के के गरेर खाने?
कपास उत्पादन हुन छाडेपछि करोडौं लगानीका विभिन्न संरचनाहरू पनि काम नलाग्ने भएका छन्। कपास खेती गरिँदै आएको बर्दियाको कुम्बर क्षेत्रमा रहेको 550 हेक्टर जग्गा पनि अतिक्रमणको चपेटामा परेको छ।
त्यहाँको समझदारीमा उनीहरूलाई केही उनीहरूको वासस्थानको लागि उनीहरूको केही गरी खानको तरकारी खेती गर्नको लागि सम्भव हुने जग्गा दिएर अन्य जग्गा चाहिँ नेपाल सरकारले यो क्षेत्रमा कृषि क्याम्पस छैन, कृषिको लागि अत्यन्तै उर्वरा भूमि हो यो, यहाँ उद्योग धन्दा खोलेर यहाँका मुक्त कमैया सुकुम्बासीका छोराछोरीहरूलाई रोजगारीको व्यवस्था पनि हुने र यहाँको विकासमा पनि फड्को मार्ने।
सरकारले मुलुकलाई कपासमा आत्मनिर्भर बनाउने योजनासहित स्थापना गरेको समिति धराशायी बन्दा राज्यले वार्षिक करोडौं घाटा बेहोर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने संस्था नेपाल कान्छाले नेपालमा जलवायु परिवर्तनको अवस्थाबारे भए गरेका कामलाई केन्द्रबिन्दु बनाएर तयार पारेको नागरिक स्तरको मूल्याङ्कन 2018 सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल कान्छाले नवीकरणीय ऊर्जामा नेपाल धनी मानिए पनि त्यसको उत्पादन तथा प्रयोगमा प्रगति नभएको प्रतिवेदन सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा जलस्रोतविद दीपक ज्ञवालीले जलवायु परिवर्तन प्रभावको अवस्थामा दिगो विकासका लागि अहिले नीतिगत प्रयास भए पनि कार्यगत प्रगति नभएकोमा चिन्ता व्यक्त गर्नुभयो। ज्ञवालीले नवीकरणीय ऊर्जामा युरोपका आइसल्यान्ड र नर्वेले उल्लेख्य प्रगति गरेको सुनाउँदै नेपालले पनि त्यस्तै प्रगति गर्न सक्ने सम्भावना औल्याउनुभयो।
नेपाल सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू विश्वसनीय ढङ्गले कार्यान्वयन गर्नु पर्यो। नेपाल सरकारले आफ्नो गाम्भीर्यता जनाउन यो पिक एमिसन इयर चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। यो वर्षभन्दा माथि हामी अब त्यो हाम्रो कार्बन उत्सर्जन माथि जान दिँदैनौँ, अब घटाउँदै जान्छौँ भन्ने त्यो कुन वर्ष गर्ने त ल भनेर त्यो घोषणा गर्नु पर्यो।
कार्यक्रममा जलवायु परिवर्तन अनुकूलनविद दुर्गा प्रसाद उपाध्यायले नेपालले सन् 1992मा जलवायु परिवर्तनका लागि संयुक्त राष्ट्र सङ्घीय खाका महासन्धिमा हस्ताक्षर गरी सन् 1994मा पक्ष राष्ट्र बनेको जानकारी गराउनुभयो। गैर आवासीय नेपाली सङ्घले सन् 2019लाई पर्यटन प्रवर्धन वर्ष घोषणा गर्ने भएको छ। नेपाल पर्यटन बोर्डले आज काठमाडौँमा गरेको कार्यक्रममा सङ्घका अध्यक्ष भुवन भट्टले नेपालमा पर्यटनको संख्यालाई बढाउनका लागि सन् 2019लाई पर्यटन प्रवर्धन वर्ष घोषणा गर्न लागि जानकारी दिनुभयो। नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष समेत रहनुभएका भट्टले नेपालको अर्थतन्त्रमा पर्यटन महत्त्वपूर्ण आधार भएकाले यसको प्रवर्धन गर्न जरुरी रहेको।
बिजनेसमा 2% 3%मा प्ले गरेर हुन्छ, 34% एक्स्ट्रा चार्जमा चाहिँ कम्पिटिसन गऱ्यो भने अनि हाम्रो चाहिँ $800 मिलियन पर इयर चाहिँ विदेशी एयरलाइन्सको टिकट काटेर चाहिँ नेपालीको पैसा किन जाँदैन? यी चिजहरूमा हामीले चाहिँ फोकस गर्नु जरुरी छ। हामीसँग मेकानाइज गर्ने, मैले भने रिसिभर आजदेखि नै सुरु गरौँ।
त्यस्तै उहाँले गैर आवासीय नेपाली सङ्घले सुरु गरेको नमस्ते अभियानलाई प्रभावकारी रूपमा लागू गर्न सके मौलिक सभ्यता र संस्कृतिहरूका बारेमा पर्यटकहरूलाई बुझाउन सहज हुने जिकिर गर्नुभयो। जिल्ला कारागार डडेलधुराका कैदीबन्दीले विभिन्न 7 बुँदे माग राख्दै आमरण अनसन सुरु गरेका छन्। चोरी डाका मुद्दाका कैदीबन्दी चन्द्रसिंह साहुद र कर्तव्य ज्यान मुद्दाका कैदीबन्दी देवी सिंह ऐरले सोमबारदेखि कारागारभित्रै आमरण अनसन सुरु गरेका हुन्। असल चालचलन भएका सुधारोन्मुख अवस्थामा रहेका कैदीबन्दीहरूलाई 60% माफी मिनाहको पुरानै व्यवस्थालाई यथावत कायम राखी तुरुन्त लागू गर्नुपर्ने, न्याय दिने अदालत प्रहरी सङ्गठनहरूमा मौलाउँदै गएको चरम लापरवाही भ्रष्टाचार रोक्नुपर्ने लगायतका मागसहित कैदीबन्दीले आन्दोलन थालेका हुन्। कैदीबन्दीहरूको भरण पोषण भत्ता 60बाट वृद्धि गरी प्रतिदिन 100को व्यवस्था गरिनुपर्ने, अनुत्पादक अवस्थामा समय खेर फाल्दै आएका कैदीबन्दीहरूका लागि कारागारभित्रै श्रम गर्न पाउने गरी रोजगारमूलक उत्पादनमूलक कारखाना स्थापना गर्नुका साथै खुल्ला कारागार नीतिलाई तुरुन्त कार्यान्वयन गर्न पनि माग गरेका छन्। कैदीबन्दीहरूको मागहरू सम्बन्धित क्षेत्रमा पठाइसकेको अनसन तोड्नका लागि प्रयास गरिरहेको कारागारका जेलर शिवराज भट्टले जानकारी दिनुभयो। जिल्ला कारागार डडेलधुरामा पुरुष कैदीबन्दी 51 जना र महिला 3 जना गरी जम्मा 54 जना कैदीबन्दी र 2 जना आश्रित बालबालिका रहेका छन्।
समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुई अमेरिकी अर्थशास्त्रीले पाए। जलवायु परिवर्तन र प्रविधिगत नवीनतालाई अर्थशास्त्रसँग जोड्ने विषय छनौटमा। र लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र भ्यालेन्सिया बराबरीमा रोकिए। सेल्टा भिगोलाई 2-1 ले हराउँदै सेभिला अङ्क तालिकाको शीर्ष स्थानमा। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुई अमेरिकी अर्थशास्त्रीहरूलाई प्रदान गरिएको छ। नोबेल पुरस्कार अमेरिकाको यल विश्वविद्यालयका विलियम नोर्दाउसलाई जलवायु परिवर्तनलाई दीर्घकालीन समष्टिगत अर्थशास्त्रमा एकीकरण गर्ने सम्बन्धी अध्ययनका लागि तथा न्युयोर्क विश्वविद्यालयका पल रोमरलाई प्रविधिगत नवीनतालाई समष्टिगत अर्थशास्त्रसँग जोडेर अध्ययन गरे बापत यो पुरस्कार दिइएको स्विडेनको नोबेल समितिले जनाएको छ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार घोषणासँगै यस वर्षको नोबेल पुरस्कार घोषणा पनि सकिएको छ। ब्राजिलमा भएको राष्ट्रपति निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदानमा कट्टर दक्षिणपन्थी उम्मेद्वार हायर बोल्सोनारो र वामपन्थी उम्मेद्वार फर्नान्डो हदद बीच प्रतिस्पर्धा हुने भएको छ। ब्राजिलमा भएको राष्ट्रपति निर्वाचनको पहिलो चरणमा बोल्सोनारोले 46.3% मत प्राप्त गरेका थिए भने दोस्रो स्थानका हददले केवल 29% मत पाएका थिए। 50% भन्दा कम मत पाएकाले अब बोल्सोनारोले दोस्रो चरणको राष्ट्रपति प्रतिस्पर्धामा हददको सामना गर्नुपर्ने भएको हो। दोस्रो चरणको मतदान आगामी अक्टोबर 28मा हुँदैछ। निकै विवादास्पद छविका बोल्सोनारो ब्राजिलमा सन् 1964देखि 1985सम्म चलेको सैनिक सत्ताको कट्टर समर्थक हुन् भने महिला, अल्पसंख्यक तथा लागु औषध तस्करी विरुद्ध उनले दिँदै आएको वक्तव्य निकै विवादास्पद रहँदै आएको छ।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
दशैंका लागि हिमाली जिल्ला मुस्ताङबाट 15,000 भेडा च्याङ्ग्रा निकासी भएको छ। म्याग्दी, कास्की, बागलुङ, पर्वत, चितवन, तनहुँ, लमजुङ, स्याङ्जा र काठमाडौँको बजारमा मुस्ताङका भेडा च्याङ्ग्रा निकासी भएको हो। भेडा च्याङ्ग्रा खरिद गर्न देशका विभिन्न ठाउँका व्यापारीहरू जोमसोम पुगेका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र म्याग्दीको जोमसोम स्थित सेवा केन्द्रले हालसम्म 15,000 भेडा च्याङ्ग्रा निकासी भइसकेको जनाएको छ। आइतबारसम्म 10,000 भेडा र 5,000 च्याङ्ग्रा निकासीका लागि स्वास्थ्य परीक्षण गरी निरोगिताको प्रमाणपत्र जारी गरिसकिएको केन्द्रका पशु चिकित्सक शिव भूषालले जानकारी दिनुभयो। खाद्य संस्थानले यस वर्ष मुस्ताङबाट 1,000 च्याङ्ग्रा राजधानी भित्र्याएको छ। 550वटा च्याङ्ग्रा मुस्ताङबाट पठाइसकिएको संस्थानको जोमसोम स्थित कार्यालयका प्रमुख गंगा प्रसाद शाहले बताउनुभयो। सोमबार थप 450 च्याङ्ग्रा खरिद गरी पठाउन लागि शाहले बताउनुभयो। मुस्ताङमा एउटा जिउँदो च्याङ्ग्रा 17देखि 22,000 र भेडा 14देखि 17,000 रुपियाँ प्रति गोटाका दरले खरिद बिक्री भएको सिन्धुपाल्चोकका व्यापारी पशुपति सिलवालले बताउनुभयो।
हामीले रोजीलाई 22,000सम्म हाल्यौँ, छाडी 17,000।
प्रति किलो 530 रुपियाँका दरले च्याङ्ग्रा खरिद गरेको संस्थानले काठमाडौँमा जिउँदो च्याङ्ग्रा प्रति किलो 650 रुपियाँका दरले बिक्री गर्ने जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न सम्पूर्ण नेपाली एकताबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा मन्त्री विष्टले स्वदेशमै रोजगारको सिर्जना गर्दै नेपाललाई विश्व सामु चिनाउँदै सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्नुपर्ने बताउनुभयो। आगामी 5 वर्षभित्र नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने गरी नेपालमै उचित रोजगारीको व्यवस्था गर्ने सरकारको नीतिलाई साकार पारेरै छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगारमा देखिएका समस्यालाई सुधार गर्दै थप सुरक्षित, मर्यादित र व्यावहारिक बनाउन आफूले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले अहिले मुलुकका लागि रेमिट्यान्सको विषय भन्दा वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको व्यवस्थापनमा सरकारको चासो रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा मन्त्री विष्टले सर्जक दुर्गा रायमाझीको शब्दलय र स्वरमा तयार गरिएको सामाजिक जनचेतनामूलक गीततर्फ गीत फर्क दाई फर्कको लोकार्पण गर्नुभएको थियो। समाचारमा अब पालो खेल समाचारको। लालिगा फुटबल अन्तर्गत पछिल्लो खेलमा साबिक विजेता बार्सिलोनाले भ्यालेन्सियासँग 1-1 गोलको बराबरी खेलेको छ। भ्यालेन्सियाको घरेलु मैदान मास्तेयामा भएको खेलमा बराबरीपछि बार्सिलोनाले महत्त्वपूर्ण 2 अङ्क गुमायो। खेलको दोस्रो मिनेटमै भ्यालेन्सियाका एजिक्वेल ग्रायले गोल गरेपछि घरेलु टोलीले अग्रता लिएको थियो। तर बार्सिलोनाका लागि कप्तान मेसीले 23औं मिनेटमा उत्कृष्ट गोल गर्दै बार्सिलोनालाई बराबरीमा ल्याएका थिए। यो बराबरीपछि 8 खेलबाट 15 अङ्क जोडेको बार्सिलोना अङ्क तालिकाको दोस्रो स्थानमा झरेको छ। घरेलु मैदानमा सेल्टा भिगोलाई 2-1 ले पराजित गर्दै सेभिल्ला समान खेलबाट 16 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। तेस्रो स्थानमा रहेको एथलेटिको मड्रिडको 15 अङ्क छ भने चौथो स्थानमा रहेको रियल मड्रिडको 14 अङ्क रहेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेकपा सचिवालय बैठक बुधबार पुनः बस्ने गरी स्थगित। वरिष्ठ नेता माधव नेपालको लिखित असहमति पत्र दर्ज, आज छलफल हुन सकेन।
भातृ संगठनमा उमेर हद लगाएसँगै कंग्रेसभित्र विवाद सुरु। देउवा पक्षले नेवी संघको अधिवेशन हुन नदिने षड्यन्त्र गरेको पौडेल पक्षको आरोप।
चाडपर्व नजिकिएसँगै उपत्यका भित्रिने कलङ्की नागढुङ्गा नाकामा जाम बढ्यो। 30 मिनेटको बाटो पार गर्न 2 घण्टा लाग्यो। सडक विस्तार कार्य अस्तव्यस्त।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुई अमेरिकी अर्थशास्त्रीले पाए। जलवायु परिवर्तन र प्रविधिगत नवीनतालाई अर्थशास्त्रसँग जोड्ने विषय छनौटमा।
र लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र भ्यालेन्सिया बराबरीमा रोकिए। सेल्टा भिगोलाई 2-1 ले हराउँदै सेभिल्ला अङ्क तालिकाको शीर्ष स्थानमा।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।